यो बरुवा खोला भन्छ यसलाई। अब यो चाहिँ यताबाट चप्पन आएको छ, कतिलाई थाहा छैन चप्पन खोला, यो चप्पन गाउँ भन्छ। यो चाहिँ किराँतीहरूको समाधिस्थल डाक्टर खोरिया, डाक्टर अनुसार यताबाट आएको चाहिँ बरुवा खोला। यहाँ माथि चाहिँ रौता डाँडा छ, रौता माथि पोखरी छ, धार्मिक स्थल पर्यटक स्थल अहिले बन्दैछ। यो बोक्से हो। अब यो बर्खामा अहिले पानी यो देख्नु भएको छ, बर्खा त लाग्यो यस्तो छ। तर अब हामीले थाहा पाउँदा पहिले त्यो चप्पन र बरुवाको पानी त्यो पर्दाखेरि सिधै त्यहाँबाट उहाँबाट बाँध फुटाउँथ्यो गाईघाट बजार, अहिलेको मेन चोकको बाटो हुँदै जान्थ्यो। म आफूलाई थाहा छ, म यहीँ गाईघाटमा जन्मेँ, हुर्केँ। 32 सालसम्म हामी गाईघाट बजारै बस्यौँ। त्यसपछि त्यो पानीकै उसले हामी बोक्से गयौँ। अब यो चाहिँ ढिम्की भन्छ यसलाई, शिवालय मन्दिर पनि। अब यो पछिल्लोचोटि चाहिँ त्यहाँ बाँध बाँधेपछि चाहिँ यो साइडबाट चाहिँ गाईघाट बजारमा होइन देवी पस्नुलाई उ गरिरहेको छ। र यो 2 वर्ष अगाडिदेखि चाहिँ यो साइडमा पानीले हिट गरिरहेको छ। यता चाहिँ अब असारी भुसुने, यो चाहिँ भुसुने, उता असारी हो। यो साइड गयो भने पनि भुसुने असारीलाई हान्ने रहेछ। अब पानी यता फर्काउँदा अब यो अब नगरपालिकाले होइन यो बनाएको होइन, यो मलाई लाग्छ, हामीलाई लाग्छ नगरपालिकाले यति भए पनि रोकथाम गरेको छ। झन्डै यो भत्केको थियो। केही केही श्रमदानहरू पनि सुरुवात चाहिँ हाम्रो श्रमदानबाट भएको थियो। अब यहाँ नजिक अब यो ठाउँमा हिट गऱ्यो भने चाहिँ पानीले यता पस्छ। अब यहाँ पुल छ, सम्भवतः यो यहाँदेखि नै चाहिँ यसरी ढलान गर्दाखेरि चाहिँ अनि बिस्तारै अब एकैचोटि बजेटले त होइन गाह्रो हुन्छ, तर यहाँबाट चाहिँ ढलान गर्दाखेरि यहाँ नजिक गर्नु पनि खोजिरहेछ। त्यहाँसम्म गऱ्यो भने चाहिँ गाईघाट बजार धेरै बच्ने सम्भावना छ। अब पानी कुन बेला कहाँ हुन्छ थाहा छैन। यो पानी चाहिँ गएर तिर्जुगा खोला मिसिन्छ, तिर्जुगाबाट सप्तकोशी, यता चाहिँ भुसुने असारी। अब यो सस्पेन्सन ब्रिज डिभिजनले पुल बनाइदिइसकेपछि अब यहाँबाट पारी तरेपछि भुसुने असारी जाने अब यो कुलोको काँधै काँध छ। अब यताबाट चाहिँ चप्पन जाने, अब यता किराँतीहरूको समाधि स्थल हुँदै चप्पन गाउँलाई पनि यो पुलले धेरै सहज बनाएको छ। Thank you.